मैले हार खाएँ, ल मैले हार खाएँ, म सक्दिनँ, उफ भएको छ, पिर नगर्नुहोस्। म तपाईँहरूलाई राम्रोसँग बुझाउने प्रयास गर्छु। आज मैले नयाँ ल्याएको छु फिग्यो अथवा तुलना। जस्तो नथा र नोथामा के फरक छ त? दुइटै राख्नु छ। यसमा कन्फ्युज होला धेरै भाइ बहिनीहरूलाई, त्यही भएर यसको बारेमा म सिकाउँदैछु। पुरा भिडियो युट्युबमा पनि हेर्न सक्नुहुन्छ, केटम इन्स्टिच्युट सर्च गरेर अथवा खेम सरको कोरियन भाषा भनेर सर्च गर्दा पनि हुन्छ। त्यसपछि टिकटक अनि फेसबुकमा चाहिँ हामीसँगै रहनु होला है। ल, नथा र नोथामा हेर्नुहोस् त, नथा र नोथामा फरक के छ भन्दा यो चाहिँ नथा भनेको भित्रै राख्ने, भित्रै राख्ने, झोला भित्रै राख्ने, अनि यो नथा भनेको माथि राख्ने, टेबल माथि राख्ने भनेर बुझ्नु होला। माथि राख्ने, भित्रै राख्ने। अब यहाँ हेर्नुहोस्, कुनै वस्तुलाई झोला, बाकस, फ्रिज, दराज जस्ता कुनै चिजको भित्र हाल्दा यसको प्रयोग गरिन्छ। बुझ्नुभयो? कुनै वस्तुलाई झोला, बाकस, फ्रिज, दराज जस्ता कुनै चिजको भित्रै राख्नु पर्यो भनेदेखि चाहिँ नथा प्रयोग गर्ने र नोथा भनेको चाहिँ माथि राख्ने। कुनै वस्तुलाई माथि टेबलमा, कुर्सीमा, ओछ्यानमा राख्दा यसको प्रयोग गरिन्छ। माथि राख्ने नोथा, भित्र राख्ने नथा। जस्तो यहाँ हेर्नुहोस् त, छेकुल खाबाङ्गे नौस्यो अथवा किताबलाई झोलामा राख्नुहोस् भनेको झोला भित्रै राख्नुहोस् भने हो। किताब झोलामा राख्नुहोस्। यदि वाक्यमा आन, सो, खाबाङ, साङ्जा, निङजाङ्गो, छुमनी जस्ता, छुमनी भनेको गोजी हो, पकेट जस्ता शब्द आएमा नथा हुन्छ। भित्रै राख्ने भनेको नथा। त्यसै गरेर अब यहाँ कुनै वस्तुलाई माथि टेबलमा, कुर्सीमा, ओछ्यानमा राख्दा यसको प्रयोग गरिन्छ। छेकुल छेकसाङ्गे नुवासयो अथवा चाहिँ किताबलाई टेबलमा हो, किताब राख्ने टेबलमा राखेँ भनेको माथि राखेँ भनेको है, नुवासय भनेको माथि भयो, नथा भनेको भित्रै हो, अनि नोथा भनेको चाहिँ माथि। किताब टेबलमा राखेँ। यदि उही, यप, आप, छेक्साङ, विजा जस्ता स्थान आएमा नोथा प्रयोग गर्ने। भनेपछि के भयो त भन्दा हामीले बुझ्नुपर्ने कुरा अब नोथा र नथा, नथामा चाहिँ भित्रै राख्ने, नोथा भनेको जस्ट माथि राख्ने। बुझ्नु होला, कुनै वस्तुलाई झोला, बाकस, फ्रिज, दराज जस्ता कुनै चिजको भित्र हाल्दा नथा प्रयोग गर्ने र कुनै वस्तुलाई माथि टेबलमा, कुर्सीमा, ओछ्यानमा राख्दा यसको प्रयोग चाहिँ नोथा प्रयोग गरिन्छ। नथा, नोथा, बाई।